आजको नेपाली मण्डलीमा माइक्रोवेभ गर्न चाहँदछ परमेश्वरको योजनालाई। उनीहरू बाँचेको 3 वर्ष पनि भएको छैन, 4 वर्ष पनि भएको छैन, उनीहरू चाहँदछ डल्लै परिवार प्रभुमा आओस्। उनीहरूको लागि कति वर्ष मान्छेले प्रार्थना गर्नु पर्यो। तपाईँको परिवारको उद्धारलाई तपाईँले कहिले पनि माइक्रोवेभ गर्न सक्नुहुन्न। यो मण्डलीको वृद्धिपनलाई पनि म माइक्रोवेभ गर्न सक्दिनँ। परमेश्वरले प्रतिज्ञा त गर्नुभएको छ, म वाटर लाइफ चर्चलाई, यो संसारको कुनै पनि चर्चलाई म ठुलो बनाउँछु। आमेन भन्नुहोस् न। तर म माइक्रोवेभ गर्न सक्दिनँ। माइक्रोवेभले चाहिँ के गर्छ थाहा छ? 2 मिनटमा छटपट तयारी बनाइदिन्छ, तयारी बनाइदिन्छ। हाम्रो परमेश्वर माइक्रोवेभ होइन क्या। हाम्रो परमेश्वर कस्तो थाहा छ? स्लो कुकिङ चुलामा बिस्तारो पकाउने परमेश्वर हो। सबैले मसँग भन्नु आमेन। अब्राहमले जब माइक्रोवेभ गर्ने प्रयास गरे नि प्रभुको योजनालाई, के जन्माए थाहा छ? शरीरलाई जन्माए, इस्माइललाई जन्माए। अनि तपाईँलाई म बताउन चाहन्छु, परमेश्वरले एक एकलाई प्रतिज्ञा गर्नुभएको छ, म तेरो परिवारलाई बचाउनेछु। एक एकलाई प्रतिज्ञा गर्नुभएको छ, मिश्री देश मिश्रमा भएको त्यो बिना म तिमीहरूको माझमा ल्याउने छुइनँ। प्रभुले भन्नुभएको छ, तिमीहरूले नबनाएको घरहरूमा म तिमीहरूलाई बास गर्न दिनेछु, तिमीहरूले गरेको कामहरूमा म तिमीहरूलाई आशिष दिनेछु, तिमीहरूको ढिकुटीहरू भरिनेछ, तिमीहरूको कचौराहरू भरिनेछ। प्रभुले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूको हिजोको दिनभन्दा आउँदो दिनहरू महिमित हुनेछ। तर यो प्रतिज्ञामा तपाईँ झुन्डिएर नबस्नु। परमेश्वरले तपाईँलाई जुनै प्रक्रियामा भएर लिएर जानुभयो भने पनि प्रभु म जान्छु, त्यो प्रक्रियामा भएर म जान्छु, प्रार्थना गर्नु पऱ्यो भने गर्छु म, उपवास बस्नु पऱ्यो भने बस्छु म, मैले तपाईँलाई दिनु पऱ्यो भने पनि दिन्छु म, तपाईँको लागि एक्लै म परिवारमा तपाईँको गवाही भएर 10 वर्षसम्म बस्नु पऱ्यो भने बस्छु म, बस्छु म। यो 10 वर्षको प्रक्रियाले नि परमेश्वरले हुनुहोस्, परमेश्वरले तपाईँकै परिवारमा शक्तिशाली काम गर्नुहुन्छ। तर यो प्रक्रियामा तपाईँ हरेस खाँदै हुनुहुन्छ, नखानुहोस्। सबैले मसँग भन्नु आमेन। हरेस नखानुहोस्। मसँग भन्नु त, मेरो परमेश्वर प्रक्रियाको परमेश्वर। सबैले मसँग भन्नु आमेन। मोसाले परमेश्वरको योजनालाई माइक्रोवेभ गर्न चाहे। 40 वर्षको उमेरमा के भने? म इजरायलीलाई छुटकारा गराउँछु। भरे परमेश्वरको योजनालाई माइक्रोवेभ गराउने हुँदाखेरि ऊ मर्डरर भए, हत्या गर्ने व्यक्ति भए। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रक्रियामा नि कहिले पनि नआत्तिनुहोस्। परमेश्वरले तपाईँलाई बनाउँदै हुनुहुन्छ भित्रदेखि। सबैले मसँग भन्नु त आमेन। म अघि यो वचन अध्ययन गर्दै थिएँ, वचन मनन गर्दै थिएँ। मैले दुईटा अन्डा उसिनेको छु, यहाँ दुईटा अन्डा उसिनेको छु, एउटै टाइम हो तर प्रोसेस भिन्दै छ। एउटालाई 3 मिनटसम्म उमाले, अर्कोलाई पनि 3 मिनटसम्म उमाले, तर मैले छिटो पाकोस् भनेर माथिबाट पानी हलाएर बिर्को निकालिदिएँ। अनि जुन अन्डा चाहिँ मैले छिटो छिटो पकाउने प्रयास गरेँ, त्यो अन्डा चाहिँ के भयो भने पाकेन। किनभने मैले प्रक्रियामा लिएर जान चाहिनँ नि त, सिटीलाई उसको काम गर्नु दिइनँ, म हतार हतार गर्ने भएँ। अनि यहाँ हेर्नुहोस् त, काँचै देख्नुभयो? बाहिरबाट देख्दा त पाकेको पाकेको जस्तो लाग्छ, तर भित्र चाहिँ कस्तो रहेछ? आजको मण्डली त्यस्तै छ। प्रक्रियामा भएर जानु त प्रभु छिटो गर न हौ, छिटो गर, छिटो गर, छिटो गर, कहाँ म रुङ्न सक्छु? जति तपाईँ रुङ्न सक्नुहुन्न नि, तपाईँले प्रक्रियाको समयलाई इन्कार गर्दै हुनुहुन्छ। तर अर्को फेरि मैले सिटी लगाउन दिएँ, तर सुन्नुहोस् है, मजाले पाक्यो। किनभने यो चाहिँ प्रक्रियाको समयलाई पार गरेर आयो नि त। भित्र तातोमा पनि बसिरह्यो, बाहिर यसले ए सिटी लगाइदियो छिटो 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 भनेन यसले। हेर्नुहोस् न यहाँ बाहिरले कसले खाने भन्दै थिए।
तपाईँलाई यो वेल कुक नपाकेको मनपर्छ कि पाकेको मनपर्छ? हाम्रो परमेश्वरलाई पनि त्यस्तै हो। हाम्रो परमेश्वरलाई पनि त्यस्तै हो। तपाईँलाई यीशुको नाममा फायर, यीशुको नाममा हालेलुया, यीशुको नाममा फायर भन्दै कुद्छ हाम्रो नेपालीहरू। बाइबलको सबै प्रतिज्ञा गर्लाम गुर्लम खाउँला जस्तो गर्छ, तर त्यो प्रतिज्ञाको लागि प्रभुले 1 घन्टा प्रार्थना बनाउने गर्दा बनाउने के अरे जमर्को गर्नु हुँदाखेरि आमा कहाँ एक घन्टा हो प्रभु, 10 मिनट। प्रभुले तपाईँलाई यो प्रक्रियाको समयमा के गर्नुहुन्छ थाहा छ? तपाईँले सक्ने भन्दा ज्यादा दिनु पनि लाउनुहुन्छ प्रभुले। त्यतिखेर आमा साह्रो पर्छ, साह्रो पर्छ। साह्रोमा त यो कुकरले भित्र भएको त्यो प्रेसरलाई उसले आफ्नो जीवनमा क्याप्चर गर्दाखेरि त ऊ अरूको लागि आशिषको कारण हुन्छ त, आशिषको कारण हुन्छ। मलाई यो कुरो थाहा थिएन। अस्ति म क्याब्रिनालाई अन्डा खुवाउने भएँ, अनि छिटो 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 मेरो पालो माथिबाट पानी लगाएर चाहिँ खुवाउने भएको त भित्र जहिले काँचो हुन्छ। अनि एकजनाले मलाई भन्नुभयो, जबसम्म यो सिटी जान दिनुहुन्न त्यो काँचो नै हुन्छ। अनि मलाई त्यो दिन थाहा भयो कि जो मान्छेले प्रक्रियामा भएर जान्छ नि, ऊ चाहिँ नि बाहिरबाट राम्रो होइन क्या, भित्रबाट मजबुत हुन्छ। आशा गर्दछौँ यो वचनले तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो वचन तपाईँको परिवार, साथीभाइ र इष्टमित्रहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।